हाम्रो यस लोकसेवा सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो बनाउँदै आएको जीके इन्फो च्यानल सब्स्क्राइब गरेर जानकारी लिनुहोला। धन्यवाद। हजुरको एक सब्स्क्राइबले हामीलाई अझै हौसला मिल्दै जानेछ र नयाँ नयाँ भिडियो ल्याउन मद्दत मिल्नेछ। प्रश्न नम्बर 1, नेपालको पहिलो लिखित संविधान कुन हो? यसको सही उत्तर हुन्छ नेपाल सरकार वैधानिक कानून 2004। प्रश्न नम्बर 2, नेपाल सरकार वैधानिक कानून 2004 कहिले घोषणा गरियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2004 माघ 13 गते। प्रश्न नम्बर 3, नेपाल सरकार वैधानिक कानून 2004 कहिलेदेखि लागू हुने गरी घोषणा गरिएको थियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2005 वैशाख 1। प्रश्न नम्बर 4, कार्यान्वयनमा नआई घोषणामा मात्र सीमित रहेको संविधानका रूपमा कुन संविधानलाई चिनिन्छ? यसको सही उत्तर हुन्छ नेपाल सरकार वैधानिक कानून 2004। प्रश्न नम्बर 5, नेपाल सरकार वैधानिक कानून 2004 को व्यवस्था गर्न वैधानिक सुधार समितिको गठन कहिले भएको थियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2004 वैशाख 15। प्रश्न नम्बर 6, नेपालको अन्तरिम शासन विधान 2007 कहिलेदेखि लागू भएको थियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2007 चैत 29 गते। प्रश्न नम्बर 7, नेपालको अन्तरिम शासन विधान 2007 कति पटक संशोधन भएको थियो? यसको सही उत्तर हुन्छ 6 पटक। प्रश्न नम्बर 8, पूर्णतः राजतन्त्रात्मक शासन व्यवस्थामा आधारित नेपालको पहिलो संविधान कुन हो? यसको सही उत्तर हुन्छ नेपालको अन्तरिम शासन विधान 2007। प्रश्न नम्बर 9, नेपालको अन्तरिम शासन विधान 2007 कहिले खारेज भएको थियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2015 फागुन 1 गते। प्रश्न नम्बर 10, नेपाल अधिराज्यको संविधान 2015 ले संसदमा कति सदनको व्यवस्था गरेको थियो? यसको सही उत्तर हुन्छ 2, महासभा र प्रतिनिधि सभा। हाम्रो भिडियोलाई माया गरेर पुरा हेर्दिनु भएकोमा धन्यवाद।